टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आहा, कति रमाइलो रहेछ काठमाडौँ। काठमाडौँ भनेर त यस्तो पो हुँदो रहेछ। आहा, हेरिरहँ जस्तो लाग्यो। आहा आहा, कस्तो रमाइलो। आहा आहा आहा।
ए गोले,
होइन, निकै बेर पो लाइस।
आफू त समाजसेवी मान्छे, यसो समाजसेवा गरेर आएको नि देखिनेस्?
होइन, पिसाब फेर्न गएको होइन, कहाँको समस्या होइन? यसले गडबड गरे क्या हो? काला मुनि त फोहोर छ त। यसले के न के गरे जस्तो छ।
यसलाई कसरी थाहा भयो?
के को समस्या हो?
एउटा केटीको ब्याग एउटा लुटेर लुटेर भाग्दै थियो, त्यसलाई मैले के एक मुक्का दिएको थिएँ, त्यो त भागलाक्कै भयो ल।
आफै ढले जस्तो छ। यसलाई फुर्ती लाउनु त आउँछ।
हाम्रो गाउँको रोहन जस्तो लाग्थ्यो। ल ल जाउँ हिँड, ढिलो भयो।
ल जाउँ जाउँ। यही हो कोठा?
बल्ल कोठा आइपुग्यो।
ए ल।
त गर्मी रहेछ यार।
आहा, बिन्दास पाराले बसेर रहेछ नि रोहन त। आहा,
बिन्दास त हो त, अब के गर्ने, मान्छे बिन्दास छ।
मलाई
आ गोले,
त हेरिरहँ जस्तो पो लाग्यो हौ।
आ गोले, जा खुट्टा धोएर आइज, तेरो खुट्टा साह्रै फोहोर छ, म चाहिँ एकछिन आराम गर्छु है।
खुट्टा फोहोर त भइहाल्छ नि, अब चप्पल सप्पल बेपत्ता। अब के गर्ने? ल ल। ओहो, तरुनीको फोटो कति राम्रो। नमस्कार। होइन त के सम्झँदैछ है? म त एकछिन हेरिरहँ जस्तो पो लाग्यो हौ। कति रमाइलो हो यो। अनि के हो?
क्या दाम पटाएछ यार केटाले।
गजब छ नि हौ। भाउजू नमस्कार।
हेर नानी, यिनीहरू चोर होइनन्, यिनीहरू पहिले यही कोठामा बस्थे के, यिनीहरू झुक्किएछन् के।
अनि घरबेटी बा रोहन खोइ त?
रोहन तिमीहरू गएको दिनबाट आएकै छैन। ऊ तिमीहरूको त्यहाँको भाँडा सबै यता लगेर सारेको छु, भाडा दिने अनि चट्ट लाएर जाने। ऊ त्यहाँ छ सामान भाडा भित्र हिँड कुचकुच गर्न।
Cheers.
क्या फिल्मी स्टाइल भएर नि यार आज। एउटा च्वाकेटी स्टाइलमा लेडिज ब्याग बोकेर बाटोमा हल्लाउँदै हिँडिरह। उताबाट मेरो बाइक पनि स्पिडमा आइरहेको थियो। टक्क त्यो केटो ब्याग चाहिँ मेरो बाइकको ह्यान्डलमा। अब ब्याग ह्यान्डलमा भएपछि त्यो केटो पनि मेरो साथमा। आहा, त्यो क्षण सम्झिँदा त
कथाको क्लाइमेक्स यस्तो हुनुपर्छ, साला लुटेर भनेर थप्पड हानेको हुनुपर्छ।
साला त फिल्म राइटर नै हुन्छ क्या हो, मनकै कुरा बोलिस्। थप्पड त हाने यार, तर गालामा होइन, मुटुमा, हातले होइन यार, नजरले। क्या बुलेट थियो यार मोरी।
हेर भाइ, अब चाहिँ तेरो बिहा गर्ने बेला भएछ यार।
किन
बाटोमा जो केटी देखे त्यही केटी मन पर्न थालेपछि त दशा लाग्छ। ब्यागर है, ब्यागर बरु ब्यागर।
सुन्न, नलाग्नु पनि कसरी, 25 पुग्न लागिसक्यो, अझै बढिन्छ भन्छ साला। जे होस् हामीलाई उदाहरण दिन भइरहेछ है।
उदाहरण? के को उदाहरण?
नामर्दको।
साले मर्दो बनालाई एक्लै उफ्रेर हुन्न। अनि
अनि सधैँ यत्तिकै बस्ने त?
आउँछ यार आउँछ, हरेक चिजको समय आउँछ, मेरो पनि आउँछ। साला आजै आउन लागेको थियो, एउटा हिरो पल्टेर मात्रै।